आज मिति 2082 साल पुसको 9 गते बुधबार, 2025 डिसेम्बर 24 तारिक। आजको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड, मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच सदा झैँ आज पनि उपस्थित भएको छु म जीवन नेउपाने। यहाँहरू सबैलाई स्वागत छ। शुभ बिहानी, शुभ प्रभातम। यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्, यही भगवानसँग प्रार्थना र भगवानसँग यही कामना गर्दै आउनुहोस्। हामी दैनिक रूपमा पञ्चाङ्ग खण्ड, राशिफल खण्ड श्रवण गर्दै आएका छौँ र साथमा बार बेला पनि हामीले श्रवण गर्नेछौँ। आज हामीले कुन भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गऱ्यौँ भने आजको दिन सुखमय रहनेछ। हामीले सबै कुरा जोड्ने प्रयास र प्रयत्न दैनिक रूपमा गर्दै आएका छौँ। यहाँहरू सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनका माध्यमबाट दैनिक पञ्चाङ्ग राशिफल कार्यक्रम मार्फतबाट यहाँहरूले हरेक दिन यसै समयमा सुन्दै आउनुभएको छ। आउनुहोस्, सबैभन्दा पहिला ढिला नगरिकन हामीले मङ्गलाचरण गाउनेछौँ। एक महिनासम्म एउटै श्लोकद्वारा मङ्गलाचरण गाइरहेका छौँ। यहाँहरूले यो श्लोक सकेसम्म सबैले कण्ठ गर्नुहोला, सबैले म सँगसँगै भन्ने प्रयास गर्नुहोला भन्दै मङ्गलाचरणका साथमा पञ्चाङ्ग खण्ड शुभारम्भ गरौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुसको 9 गते बुधबार। आजको दिनमान रहेको छ 10 घण्टा 20 मिनटको। सूर्योदय 6 बजेर 53 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 13 मिनटमा हुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। हेमन्त ऋतु पौष महिना, पौष महिनाको शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ 10 घडी 20 पला, यानि कि बिहान 11 बजेर 1 मिनटसम्म, तदुपरान्त पञ्चमी तिथि लाग्नेछ। आज बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ बुध ग्रह। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज विशेष कुनै पनि कार्यहरू गर्नु पूर्व तपाईँले साथ सहयोग लिनका लागि हरिया चिजहरू या हरियो प्रकृतिसँग सम्बन्धित भएका कुराहरूमा तपाईँले केही जलहरू चढाएर तिनको शुभारम्भ गर्न सक्नुहुनेछ भने आजको लागि ओम बुम बुधाय नमः यो मन्त्र जप्दै यहाँहरूले दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज हेमन्त ऋतु रहेको छ। पौष महिनाको शुक्ल पक्ष अन्तर्गतको आज चतुर्थी तिथि रहेको छ। 10 घडी 20 पला चतुर्थी तिथि रहनेछ, यानि कि बिहान 11 बजेर 1 मिनटसम्म चतुर्थी रहनेछ, तदुपरान्त पञ्चमी तिथि लाग्नेछ। धनिष्ठा नक्षत्र आज प्राप्त भएको छ 58 घडी 51 पला, भोलि बिहान 6 बजेर 26 मिनटसम्म, तदुपरान्त शतभिषा नक्षत्र लाग्नेछ। हर्षण योग रहनेछ 21 घडी 6 पला। भद्रा आज करण रहेको छ, तदुपरान्त बब करण लाग्नेछ 11 बजेर 1 मिनटभन्दा पश्चात। सूर्य धनुराशिमा गोचर गर्दै हुनुहुन्छ भनेदेखि मिथुन राशिमा आज देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ। त्यस्तै गरेर मकर राशिमा नै आज चन्द्रमा गोचर गरिरहनु भएको छ। 6 बजेर 19 मिनटसम्म मकर राशिमा गोचर गर्नुहुनेछ र तत्पश्चात चाहिँ पुनः मकर राशिबाट कुम्भ राशिमा प्रविष्ट हुनुहुनेछ। अब कुरा गरौँ आजको बार बेलाको। आज सबैभन्दा राम्रो समय कहिले रहनेछ र आज सबैभन्दा नराम्रो समय कहिले रहनेछ, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामीले गर्नेछौँ। सबैभन्दा पहिला आज बिहान 6 बजेर 53 मिनटबाट 8 बजेर 10 मिनटसम्मको समय लाभ समय प्राप्त भएको छ। त्यस्तै गरेर 8 बजेर 10 मिनटबाट 9 बजेर 28 मिनटसम्म अमृत समय, 9 बजेर 28 मिनटबाट 10 बजेर 24 मिनटसम्म काल समय, 10 बजेर 24 मिनटबाट 12 बजेसम्म शुभ समय, 12 बजेर 3 मिनटबाट 13 बजेर 20 मिनटसम्म रोग, 13 बजेर 20 मिनटबाट 14 बजेर 30 मिनटसम्म उद्वेग, 14 बजेर 38 मिनटबाट 15 बजेर 55 मिनटसम्म चर र 15 बजेर 55 मिनटबाट 17 बजेर 13 मिनटसम्म पुनः लाभ समय रहनेछ। आजको दिनको सबैभन्दा उत्तम समय रहेको छ 8 बजेर 10 मिनटबाट 9 बजेर 28 मिनटसम्म भने आजको दिनको सबैभन्दा खराब समय रहनेछ। 9 बजेर 28 मिनटबाट 10 बजेर 45 मिनटसम्मको समय भने आजको लागि अत्यन्तै खराब रहनेछ। अब कुरा गरौँ मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ। तपाईँको कुन राशि हो, जुनसुकै राशि हो भने पनि आज हामीले चर्चा गर्नेछौँ। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ र आज तपाईँले कुन भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। सबैभन्दा पहिलो मेष राशि। मेष राशि हुनेहरूका लागि आज कार्य योजनाहरूमा राम्रो प्रगति हुने देखिन्छ। आत्मविश्वास बढ्नेछ। आफूभन्दा ठुलाको साथ सहयोग मिल्नेछ। आर्थिक रूपमा सामान्य रहनेछ भने आज तपाईँले कुनै पनि ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आज तपाईँले नगर्नुहोला। स्वास्थ्य स्थिति मध्य रहनेछ र दिनको उत्तरार्धको समयमा भने केही थकानको महसुस हुन सक्नेछ। आज विशेष कुनै पनि कार्यको थालनी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। आज समग्रमा सबै पक्षहरू राम्रो होस् भन्नका लागि हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि पारिवारिक वातावरणमा आजको दिन व्यतीत हुने देखिन्छ। आर्थिक स्थिति सामान्य रहनेछ। नयाँ कामको शुभारम्भ गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहन सक्छ। सामाजिक मान सम्मान बढ्न सक्ने सम्भावनाहरू पनि आज रहन्छ। खानपिनमा तपाईँ कहीँ गएर अन्त गएर खाँदै हुनुहुन्छ भने आज होस पुर्याउनु पर्नेछ र लगानी गर्ने वर्गहरूका लागि आजको दिन सामान्य मध्यम रहनेछ। आजको दिन तपाईँले समग्रमा राम्रो होस् भन्नका लागि गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कार्य गर्दाखेरि विशेष गरेर तपाईँले कुनै पनि कार्य गर्नु पूर्व ओम नमः शिवाय मन्त्र पनि जपेर दिनको आजको शुभारम्भ गर्न सक्नुहुनेछ। शिवजीलाई पनि सम्झँदै आज दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ सोच्नु भएको, अझ विचार गर्नुभएको भन्दा अझ राम्रो हुन सक्छ। त्यसै गरी कुरा गरौँ मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आजको दिन समग्रमा हेर्नु पर्दाखेरि प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा सुख बढ्ने देखिन्छ। पार्टनरसिप व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिन नकारात्मक रहन सक्छ। वाणीको नकारात्मक प्रभाव केही पर्न सक्ने सम्भावनाहरू रहन्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने सचेत अपनाउनु पर्नेछ। आर्थिक स्थितिमा आर्थिक खर्चहरू हुन सक्छ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले काल भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुपर्ने हुन्छ। आजको लागि सेतो रङ शुभ रहन्छ, 3 अङ्क शुभ रहन्छ। भैरवनाथलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुन सक्छ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज सोच्नु भएको क्षेत्रमा धन खर्च हुनाले मन प्रसन्न रहनेछ। आध्यात्मिक जागरणका योगहरू, आध्यात्मिक जागरणमा तपाईँको संलग्नता रहन सक्छ। मानसिक रूपमा तपाईँ शान्त रहनुहुनेछ। आज स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने सम्भावनाहरू देखिएको छ। सामान्य दिनका रूपमा आज रहनेछ। तपाईँले कुनै पनि कार्यहरूको शुभारम्भ गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै ठिक रहेको छैन। आज तपाईँका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। त्यस्तै गरी तपाईँले कुनै पनि कार्य गर्नु पूर्व सरस्वती मातालाई स्मरण गर्दै कार्य शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुख आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज नेतृत्व क्षमतामा वृद्धि हुनेछ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, तपाईँको बोलीको राम्रो प्रभाव पर्न सक्नेछ। मान सम्मान बढ्नेछ। खर्चमा पनि केही वृद्धि हुन सक्छ। तपाईँले गर्नुभएको, गर्न खोज्नुभएको कार्यमा ढिलासुस्ती हुन सक्छ। आज अमूल्य समय केही सामान्य कुरामा खर्च हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। सतर्कता अपनाउनुहोला। पारिवारिक सुखद वातावरण तपाईँको आज रहनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि उनीहरूका लागि अधुरा काममा केही अझ पनि ढिलासुस्ती हुन सक्ने सम्भावना रहेको छ। पढाइ लेखाइको क्षेत्रमा हुनुहुन्छ भने आज सामान्य रहनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। घर परिवारमा सामान्य नकारात्मक भावहरू पैदा हुन सक्ने सम्भावनाहरू रहन्छ। मनमुटावहरू सामान्य हुन सक्छ, तर ती कुराहरूलाई तपाईँले व्यवस्था गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहन सक्छ। आर्थिक स्थिरता राम्रो रहनेछ। स्वास्थ्य सामान्य मध्यम रहनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरेर आज तपाईँले समग्र स्थिति राम्रो होस् भन्नका लागि भने लक्ष्मीलाई स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुन सक्छ। अब कुरा गरौँ लिब्रा यानि कि तुला राशिका लागि भाग्यशाली दिनका रूपमा आज रहन सक्छ। रोकिएका कार्यहरूमा केही ढिलासुस्ती भए तापनि दिनको उत्तरार्धको समय भने तपाईँ कानुनी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, वकिल अदालत क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। दाम्पत्य सुधार आउनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आज मिठासपूर्ण दिन हुनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने सामान्य खर्चहरू वृद्धि हुन सक्छ। आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने आज तपाईँले कुनै पनि निर्णयहरू नलिनुहोला। आजको दिनको लागि भाग्य अङ्क रहेको छ 9 अङ्क। त्यसै गरी शुभ रङ रहेको छ रातो रङ। त्यसै गरी कुनै पनि कार्य गर्नु पूर्व भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो, कार्यलाई थालनी गर्नुभयो भने दिन राम्रो हुनेछ। त्यस्तै गरी वृश्चिक राशिका लागि कुरा गर्नुपर्दाखेरि आर्थिक लाभको राम्रो योगहरू बनेका देखिन्छन्। गोप्य कुराहरू तपाईँले आज कसैलाई पनि नभन्नुहोला। साथी सहयोगीको साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। साथ दिनेले साथ दिनेछन्। भावनात्मक रूपमा तपाईँ अगाडि बढ्दाखेरि राम्रो रहनेछ। आध्यात्मिक हुनुहुन्छ तपाईँ भने अध्यात्मतिरबाट तपाईँलाई विशेष मान सम्मान मिल्न सक्नेछ। तपाईँले गर्नुभएको सेवा, तपाईँले गर्नुभएको परिश्रमको उचित मूल्याङ्कन आज हुन सक्नेछ। स्वास्थ्य सामान्य रहनेछ। खानपिनमा होस पुर्याउनु पर्ने दिनका रूपमा रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ हरियो कलर। त्यस्तै गरी आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आजको दिन धनुराशि उनीहरूका लागि भाग्यको बलले काम सजिलै सम्पन्न गर्न सक्ने देखिन्छ। नयाँ कामको शुभारम्भ गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूको लागि राम्रो रहनेछ। मान सम्मान प्रतिष्ठा तपाईँको वृद्धि हुनेछ। पारिवारिक वातावरणको साथमा तपाईँको दिन व्यतीत हुनेछ। खर्च भने केही वृद्धि हुन सक्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ हल्का पहेँलो कलर। त्यस्तै गरी आजको दिन तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा तपाईँको राम्रो हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। मकर राशि उनीहरूका लागि आज प्रयास गरे अनुसारको कार्यमा सफलता मिल्ने देखिन्छ। जागिरमा हुनुहुन्छ भने जागिरको क्षेत्रबाट राम्रो मान सम्मान पदोन्नतिका योगहरू बनेका छन्। पारिवारिक वातावरणमा तपाईँको आज दिन व्यतीत हुनेछ। आर्थिक स्थिति राम्रो रहनेछ। स्वास्थ्यमा सामान्य नकारात्मक प्रभाव पर्न सक्छ कि जस्तो सामान्य देखिएको छ, तर पनि दिनको उत्तरार्धको समय भने तपाईँको लागि राम्रो रहन सक्छ। खानपिनमा होस पुर्याउनु पर्नेछ। आजको दिनका लागि तपाईँले विशेष गरेर आफूभन्दा ठुलाको आशीर्वाद पनि प्राप्त गर्न सक्ने दिनका रूपमा रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ हरियो कलर। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज तपाईँले दिनको शुभारम्भ गर्दाखेरि भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो भगवानको शिवजीको पञ्चाक्षरी मन्त्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। कुरा गर्नु कुम्भ राशि। आज कुम्भ राशि उनीहरूका लागि बौद्धिक क्षमतामा वृद्धि हुनेछ। योजना बनाउनुभएका योजनाहरू तपाईँका बन्नेछन्। नयाँ कार्य योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि राम्रो हुन सक्छ। अध्ययन अनुसन्धान खोजमूलक कार्यमा संलग्न हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको देखिन्छ। मन प्रसन्न रहनेछ, सात्विक हुनुहुनेछ, सकारात्मक ऊर्जा वृद्धि हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ कलर रहेको छ सेतो कलर। त्यसै गरी तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय रहनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि उच्च आत्मबल वृद्धि हुने देखिन्छ। आध्यात्मिक हुनुहुन्छ तपाईँ भने अध्यात्मतिरको उन्नति प्रगति तपाईँको अझ हुनेछ। आध्यात्मिक तपाईँ बन्न सक्नुहुनेछ र स्वास्थ्य स्थिति सामान्य रहनेछ। आर्थिक स्थिति पनि सुधार हुनेछ। खर्च भने नसोचेका क्षेत्रमा खर्चहरू हुन सक्ने सम्भावनाहरू आज रहेको देख्न सकिन्छ। सामान्यतया आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने तपाईँले लक्ष्मी मातालाई स्मरण गर्दै महालक्ष्मी नमः भन्दै यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ रातो कलर। त्यसै गरी लक्ष्मी मातालाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्दमय व्यतीत हुनेछ। यो त आजको लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहेको छ, के कस्तो रहनेछ, सामान्य कुराको चर्चा परिचर्चा हामीले गरेका छौँ। तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ, मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि हामीले सामान्य राशिफलका माध्यमबाट यहाँहरूलाई आजको दिन के कस्तो रहनेछ सामान्य कुराको मात्र जानकारी प्रदान गरेका छौँ। तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ थाहा छ छैन, कुनै पनि जिज्ञासाहरू छ भने कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि सेवाहरू लिन चाहनुहुन्छ भने हामीलाई व्हाट्सएप माध्यमबाट यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पूर्ण सेवाहरू यहाँहरूले प्रदान लिन सक्नुहुनेछ। र जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला, धेरै बेच पुर्याउनुहोला, सेयर पनि गर्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड कार्यक्रम मार्फत यहाँहरूलाई राशिफल खण्ड, पञ्चाङ्ग खण्ड र बारबेला आदिको बारेमा जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। आजको दिन यहाँहरू सबैको सुखमय रहोस्, यहाँहरूको आनन्दमय व्यतीत होस्, यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न खोज्नुभएको कार्यहरू सम्पन्न हुन्, यही भगवानसँग कामना गर्दछु। यहाँहरू सबैको जय जय होस्, सबैको मङ्गल होस्। जहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट हुनुहुन्छ, यहाँहरू सबैलाई भगवान पशुपतिनाथको आशीर्वाद, भगवान भूत भावन भोलेनाथको कृपा वर्षा यहाँहरू सबैलाई होस्। जय होस्, शुभ दिन।